संघीय संसद अन्तर्गत दुईवटा समितिको बैठक बस्दैछ। आज राज्य व्यवस्था तथा सुशासन समिति र सार्वजनिक नीति तथा प्रत्यायोजित विधेयन समितिको बैठक बस्न लागेको हो। राज्य व्यवस्था समितिको बैठक बिहान 11 बजे समितिको सभाकक्ष सिंहदरबारमा बस्ने सांसद सचिवालयले जनाएको छ। बैठकमा संघीय निजामती सेवाको गठन, सञ्चालन र सेवाको शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2080 माथि छलफल गर्न गठित उपसमितिको प्रतिवेदन पेश गर्ने कार्यसूची रहेको छ। यस्तै निर्माणमुखी सामग्रीको व्यवस्थापन तथा नियमन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2080 माथि सैद्धान्तिक छलफल गरिनेछ। यसैगरी सार्वजनिक नीति तथा प्रत्यायोजित विधेयन समितिको बैठक बिहान 11:30 बजे सिंहदरबारमा बस्नेछ। बैठकमा समितिको आगामी कार्यक्रमबारे छलफल हुनेछ। थाइल्यान्डको औपचारिक भ्रमण र बहुपक्षीय प्रविधि तथा आर्थिक सहयोगको लागि बंगालको खाडी प्रयासको छैटौं शिखर सम्मेलनमा सहभागी हुन बैंकक पुगेका प्रधानमन्त्री केपी शर्मा ओली र थाइल्यान्डका समाकक्षी पेथोङथान सिनावार्ता बीच आज भेटवार्ता हुँदैछ। थाइल्यान्डका प्रधानमन्त्री सिनावार्ताको मैत्रीपूर्ण निमन्त्रणामा नेपालका प्रधानमन्त्रीबाट पहिलो पटक थाइल्यान्डको औपचारिक भ्रमण भएको हो। परराष्ट्र मन्त्रालयका अनुसार भेटवार्तापछि सांस्कृतिक र पर्यटन क्षेत्रमा सहकार्य सम्बन्धी सम्झौता पत्रमा हस्ताक्षर हुनेछ। यसैगरी दुई देशबीचका गैर सरकारी र व्यावसायिक संस्थाबीच विभिन्न 6वटा सहमति पत्र आदान प्रदान हुनेछ। सम्झौतापछि दुवै प्रधानमन्त्रीले संयुक्त पत्रकार सम्मेलन गर्ने कार्यक्रम छ। त्यसपछि प्रधानमन्त्री ओली आफ्नो सम्मानमा समाकक्षी सिनावार्ताले आयोजना गर्ने दिवाभोजमा सहभागी हुनेछन्। प्रधानमन्त्री ओलीले आजै थाइल्यान्डका राजा महाविचारालोङ्कनसँग शिष्टाचार भेट गर्ने कार्यक्रम रहेको छ। मंगलबार निधन भएका राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका वरिष्ठ नेता एवं प्रतिनिधि सभा सदस्य दीपक बोहरालाई अन्तिम श्रद्धाञ्जलीका लागि आज पार्टी कार्यालयमा राखिने भएको छ। पार्टीका प्रवक्ता एवं प्रचार विभागका प्रमुख मोहन कुमार श्रेष्ठका अनुसार वरिष्ठ नेता बोहराको पार्थिव शरीरलाई अन्तिम श्रद्धाञ्जलीका लागि चैत 20 गते बुधबार दिउँसो 2 बजे पार्टीको केन्द्रीय कार्यालय चाबहिलमा राखिने भएको हो। श्रद्धाञ्जली कार्यक्रम समापन भएपछि बोहराको बुधबार नै पशुपति आर्यघाटमा अन्तिम संस्कार हुनेछ। लामो समयदेखि आवाजको थेरापी गर्दै आएका बोहराको मंगलबार निधन भएको हो। राप्रपाका नेता बोहराको शव मंगलबार उनको गृह जिल्ला रूपन्देही लगिएको थियो। त्यहाँको श्रद्धाञ्जली कार्यक्रम सकिएपछि काठमाडौँ ल्याइएको हो। नेता बोहरा 2079 सालको चुनावमा रूपन्देही क्षेत्र नम्बर 3 बाट विजयी भएका थिए। राप्रपाले बोहराको निधनप्रति दुःख व्यक्त गर्दै 3 दिन शोक मनाउने भएको छ। माध्यमिक शिक्षा परीक्षा एसईई मंगलबारबाट सम्पन्न भएको छ। राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालय सानो ठिमीका अनुसार देशभरका 2079 परीक्षा केन्द्रमा यही चैत्र 7 गतेबाट सुरु भएको परीक्षा सम्पन्न भएको हो। परीक्षा नियन्त्रण कार्यालय कक्षा 10 का परीक्षा नियन्त्रक नन्दलाल पौडेलले भने यस वर्षको परीक्षा शान्तिपूर्ण र मर्यादित रह्यो। अमर्यादित काममा संलग्न भएका केही निरीक्षक निष्कासित समेत भए। यस वर्षको परीक्षामा 5,14,071 जना परीक्षार्थीले परीक्षामा सहभागी भएका थिए, जसमा सबैभन्दा काठमाडौँमा 39,600 र सबैभन्दा कम मनाङमा 43 जना थिए। जापानको एक परीक्षा केन्द्रमा 29 जनाले एसईई दिए। साथै काठमाडौँको केन्द्रीय कारागार र दैलेखको 2 कारागार तथा भक्तपुरको बाल सुधार गृहबाट पनि विद्यार्थी सहभागी भएका थिए। बोर्डले यस वर्षको परीक्षाफल आगामी असार 7 गतेभित्र सार्वजनिक गर्ने जनाएको छ। परीक्षामा न्यूनतम 35 अङ्कभन्दा कम ल्याउने परीक्षार्थी अनुत्तीर्ण हुनेछन्। परीक्षाको नतिजामा उत्तीर्ण दर 70% पुर्याउने लक्ष्य राखेको छ। 2080 सालको एसईमा 48% मात्रै विद्यार्थी पास भएका थिए। इन्डियन प्रिमियर लिग आइपिएलमा पन्जाब किङ्सले अपराजित यात्रा कायम राखेको छ। मंगलबार राति भएको खेलमा लखनऊ सुपर जायन्ट्सलाई 8 विकेटले हराउँदै पन्जाबले अपराजित यात्रा कायम राखेको हो। पन्जाबका जित्न ओपनर प्रभसिमरन सिंह र कप्तान श्रेयस अय्यरले शानदार अर्धशतक बनाए। यो जितसँगै पन्जाब 2 खेलबाट 4 अङ्क बनाउँदै शीर्ष स्थानमा पुगेको छ। पहिलो खेलमा पन्जाबले गुजरात टाइटन्सलाई 11 रनले हराएको थियो। लखनऊको भने यो लगातार दोस्रो हार हो। 3 खेल खेलिसकेको लखनऊले 2 अङ्क मात्र जोडेको छ। भारत रत्न श्री अटल बिहारी वाजपेयी एकाना क्रिकेट स्टेडियममा टस हारेर पहिलो ब्याटिङ थालेको लखनऊले 20 ओभरमा 7 विकेट गुमाउँदै 171 रन बनाएका थिए। उसका लागि निकोलस पुरनले सर्वाधिक 44 रन बनाए। आयुष बडानीले 41 रन बनाउँदा एडन मार्कराम 28, अब्दुल समाद 27 र डेभिड मिलन 19 रनमा आउट भए। अन्य ब्याट्सम्यानले दोहोरो अङ्कमा रन जोड्न सकेनन्।